नमस्कार, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ खबर समय। खबर समयको आजको खबर रहेको छ, नेपाल विद्युत प्राधिकरणको प्रमुख पद रिक्त छ। कुलमान घिसिङलाई फेरि नियुक्त गर्ने बारे मन्त्री परिषद बैठकमा पनि कुनै निर्णय हुन सकेको छैन। आज यस विषयमा चर्चामा छौँ। कुलमान घिसिङ फेरि नियुक्त हुन केले रोकेको छ, आजको विषय रहेको छ। खबर अन्तिमसम्म हेर्नुहोला। कृपया यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि साथमै रहेको बेल आइकन घन्टी पनि थिच्न नभुल्नुहोला। सोमबार मन्त्री परिषद बैठक प्रधानमन्त्री केपी शर्मा ओलीले कुलमान घिसिङलाई विद्युत प्राधिकरणमा नियुक्त गर्ने ऊर्जा मन्त्रीको प्रस्तावलाई कार्यसूचीमा राखेनन्। एक मन्त्रीले दिएको जानकारी अनुसार बैठकमा ऊर्जा मन्त्री वर्षमान पुनले मेरो पनि प्रस्ताव थियो भन्दा प्रधानमन्त्रीले कानुन अनुसार बुझौला भन्ने जवाब दिएका थिए। प्रधानमन्त्रीले कानुनी प्रक्रियाकै कारण घिसिङको नियुक्तिलाई रोकेको सङ्केत प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले सार्वजनिक गरिसकेका छन्। थापाले नारायण काजी श्रेष्ठको ट्विटलाई जवाब दिने क्रममा लेखेका थिए, नेपाल आमाका सपुतको पुनर्नियुक्त कानुनी व्यवस्था एउटा र गैर सपुतको अर्कै हुने हो कि प्रक्रियामा प्रतिस्पर्धा गरेर नयाँ नियुक्तिमा गर्नुपर्छ। प्रधानमन्त्री ओली र उनका प्रेस सल्लाहकार थापाका यी भनाइअनुसार कुलमानको नियुक्ति प्रक्रिया कानुनलाई हेरेर गर्नुपर्ने हुन्छ। आखिर नेपाल विद्युत प्राधिकरणमा नयाँ कार्यकारीको निर्देशक नियुक्तिको प्रक्रिया कुन र कस्तो कानुनबाट निर्देशित भएर अघि बढ्छ? कुलमानको बहिर्गमन र पुनर्नियुक्तिबारे बहस भइरहँदा यो कानुनी पक्षका बारेमा पनि बहस सुरु भएको छ। नेपाल विद्युत प्राधिकरणलाई नियमन गर्ने मुख्य ऐन विद्युत प्राधिकरण ऐन 2041 हो। यसको दफा 17 मा मुख्य प्रशासकीय अधिकृतका रूपमा महाप्रबन्धक वा कार्यकारी निर्देशक सम्बन्धी व्यवस्था छ। दफा 17 को उपदफा 1 मा भनिएको छ, प्राधिकरणको कार्य सञ्चालनमा नियमित मुख्य प्रशासकीय अधिकृतका रूपमा समितिले एकजना महाप्रबन्धक र आवश्यकता अनुसार सल्लाहकार र कर्मचारीहरू नियुक्त गर्न सक्नेछ। साधारण सभाको व्यवस्था नभएसम्म त्यसको मुख्य प्रशासकीय अधिकृतका रूपमा नेपाल सरकारले एकजना कार्यकारी निर्देशक नियुक्त गर्ने ऐनमा व्यवस्था छ। अहिलेसम्म प्राधिकरणको साधारण सभा भएको छैन। प्राधिकरण पब्लिक कम्पनी सर्वसाधारणको लागि रहेकोमा नगएका कारण उसले साधारण सभा नगरेको हो। त्यसैले प्राधिकरणमा अहिलेसम्म कार्यकारी निर्देशकका सरकारले नै नियुक्त गर्ने व्यवस्था कायम छ। यो ऐनका लागि सरकारले कुनै नियमावली बनाएको छैन। प्राधिकरणको सञ्चालक समितिले पारित गरेको कर्मचारी नियमावली छ, जसमा कार्यकारी निर्देशक नियुक्ति सम्बन्धी कुनै प्रावधान छैन। सञ्चालक समितिले सदस्य सचिव कार्यकारी निर्देशक आफै रहने भएकाले आफ्नै नियुक्तिका लागि विनियमावली व्यवस्था गर्न सक्ने कानुनी आधार पनि छैन। ऊर्जा मन्त्रालयका केही अधिकारीहरू मन्त्रालयले कार्यकारी निर्देशक नियुक्तिका लागि आन्तरिक कार्यविधि बनाएको बताउँछन्। तर मन्त्रालयका सहसचिवहरू नै यस्तो कार्यविधि अहिलेसम्म आफूहरूले नदेखेको बताउँछन्। सो कार्यविधि मन्त्रालयको वेबसाइटमा पनि राखिएको छैन। साधारण सभाबाट नियुक्त हुने महाप्रबन्धकको नियुक्ति र सेवा शर्तबारे कार्यविधिमा व्यवस्था भए पनि कार्यकारी निर्देशकको नियुक्ति नेपाल सरकारको विषय भएकाले त्यसमा केही स्पष्ट किटान नगरिएको मन्त्रालयका एक अधिकारी बताउँछन्। यसअघि प्राधिकरणमा कार्यकारी नियुक्ति प्रतिस्पर्धाका आधारमा गरिएको थियो। त्यतिबेला कुलमान घिसिङ, नवीन सिंह र मधु भेटवाल प्रतिस्पर्धामा थिए। त्यतिबेला ऊर्जा मन्त्रालयबाट 3 दिनको सूचना निकालेर इच्छुकको बायोडाटा मागिएको थियो। त्यही आधारमा 3 जनाको नाम मन्त्री परिषदमा पुगेको थियो। त्यतिबेला संस्थाहरूमा प्रतिस्पर्धा गराइने कानुनी आधार थियो। सार्वजनिक संस्था निर्देशन बोर्ड गठन तथा सञ्चालन आदेश 2069, यो आदेश बाबुराम भट्टराई प्रधानमन्त्री भएका बेला आएको थियो। यो आदेशको दफा 12 को उपदफा 3 मा यस्तो भनिएको थियो, कार्यकारी प्रमुख सिफारिस समितिले सार्वजनिक संस्थाको कार्यकारी प्रमुख पदमा नियुक्तिका लागि उपयुक्त उम्मेद्वार छनौट गर्दा निजको योग्यता र अनुभव, संस्थाको सञ्चालन र व्यवस्था सम्बन्धी व्यावसायिक तथा वित्तीय योजना, अन्तर्वार्ता तथा प्रस्तुतिकरणका आधारमा उम्मेद्वारको मूल्याङ्कन गरी प्रत्येक पदका लागि सबैभन्दा बढी अङ्क प्राप्त गर्ने 3 जना योग्य उम्मेद्वारहरूको छनौट गरी बनाएको अनुसार नेपाल सरकार समक्ष सिफारिस गर्नेछ। यो गठन आदेशको अनुसूचीमा 38वटा सार्वजनिक संस्थान थिए, जसमा विद्युत प्राधिकरण पनि थियो। तर यो गठन आदेशलाई केपी ओली नेतृत्वको वर्तमान मन्त्री परिषद बैठकले नै खारेज गरिदिएको छ। 2075 साउन 10 गतेको मन्त्री परिषद बैठकले सार्वजनिक संस्थान निर्देशन बोर्ड नै खारेज गरेको हो। सरकारले आफ्नो मान्छेलाई सोझै नियुक्त गर्ने बाटो खोल्नकै लागि यो आदेश खारेज गरेको भन्दै त्यतिबेला सरकारको आलोचना भएको थियो। यो आदेश खारेजीपछि सरकारले संस्थाहरूमा मन लाग्ने तवरले नियुक्त गर्ने आएको छ। कतिपय संस्थानमा मन्त्रालयले आन्तरिक रूपमा समिति बनाएर नियुक्तिको प्रस्ताव मन्त्री परिषद लगिरहेका छन् भने धेरैजसो प्रस्ताव सोझै लगेर नियुक्ति दिँदैछ। कतिपय सार्वजनिक संस्थान र निकायमा भने उनीहरूकै ऐनमा भएको व्यवस्थाले खुल्ला प्रतिस्पर्धा गर्नै पर्ने अवस्था छ। जस्तो हालसालै लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृतको नियुक्ति भने लगानी बोर्ड ऐनमै भएका व्यवस्था अनुरूप खुल्ला प्रतिस्पर्धात्मक मार्फत भएको हो। लगानी बोर्डमा बिचौलियाको आरोप लागेका सुशील भट्टलाई नियुक्ति गर्दा अर्थमन्त्रीको अध्यक्षतामा मूल्याङ्कन समिति बनाइएको थियो। लगानी बोर्ड ऐनमा नै लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृतको नियुक्ति अर्थमन्त्रीको अध्यक्षतामा बनेको समितिले सिफारिसका आधारमा गर्ने उल्लेख छ। त्यस्तै दूरसञ्चार प्राधिकरणको अध्यक्ष चयन गर्न सञ्चार मन्त्रालयले एक कार्यविधि बनाएर वेबसाइटमा सार्वजनिक रूपमा राखेको छ र त्यही कार्यविधिलाई सञ्चार मन्त्रालयले पछ्याउने गरेको छ। यद्यपि यसरी हुने नियुक्तिहरूमा पनि प्रक्रिया पूरा गर्नका लागि मात्र गरिँदै आएको लगानी बोर्डमा भएको सुशील भट्टको नियुक्तिले नै स्पष्ट गरिसकेको छ। कृपया यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि साथमै रहेको बेल आइकन घन्टी पनि थिच्न नभुल्नुहोला।